हजुर नमस्ते, बिएम फ्यामिली भाइब्समा स्वागत छ हजुरहरूलाई है। आज चाहिँ धेरै दिन बादमा चाहिँ गेडागुडीको झोल अनि त्यसपछि टक्क लाएर डल्ले खोर्सानी अनि सुँगुरको मासु र मेरो बाउले पठाइदिनु भएको उता जे होस् अस्ति आउँदा मैले ल्याएको भनौँ न, फ्रोजन गरेर राखेको थिएँ नि हो त्यो। अनि यो सिद्राको अचार चाहिँ टक्क दिदीले बनाइदिइवरी जानुभएको छ। कस्तो दामी मिठो हुन्छ यो। टक्क आज चाहिँ मेरो बोयफ्रेन्डसँग के, बोयफ्रेन्डलाई चाहिँ पुरा यहाँनिर उयो भएछ के, खोकी लागेछ के। अब माइकल हुलेको छैन भित्र त्यहाँनिर। हामी चाहिँ बस्नु आँटेको छौँ। अनि यो चाहिँ बासी होला सायद हिजोको। अब यहाँनिर टक्क मुकबाङ गर्नु आँटेको छौँ है हामीले चाहिँ। ल ल हजुरहरूसँग गफ गर्दै खाने टक्क लाएर चट्ट यो झोलसँग यस्तो मिठो। यो सिद्राको अचारसँग चाहिँ कालो दाल खानुपर्ने हो खास। कालो दाल त ल्याउनु त ल्याएको तर नबनाएको। मलाई चाहिँ गेडाको झोल चाहिँ लास्टै मनपर्छ क्या आलु हालेर। ल
नमस्ते सबैजनालाई, बिएम फ्यामिली भाइबमा फेरि पनि स्वागत छ।
है
आज चाहिँ चट्टै बुढाबुढी काइँला काइँली होइन, माया प्रेमसँग धरानबाट ल्याएको कालो बङ्गुरको मासु, च्वाचेको मासुसँग रायोको साग, लक्ष्मीको मम्मीको बारीको साग होइन।
टक्क लाएर माया प्रेमसँग कुरा गर्दै है। चुवाचेको मासु, बारीको साग, रायोको साग।
यो चाहिँ हाम्रो फेरि चौधरी दिदीले बनाउनु भएको हाम्रो के अरे सिद्राको अचार होइन, चौधरी दिदीले बनाउनु भएको सिद्राको अचार।
है
यो फेरि हाम्रो एकदम
मैले बनाएको टक्क लाएर तामा होटलले है।
यो चाहिँ जाजरकोटको होइन काइँलीको अचार, जाजरकोटको काइँलीको अचार
छ्या हाउडे हाउडे नबोल्नु है। तपाईँ त के हो दुब्लाएछ त मैले छोडेर गएपछि त।
को टेन्सन नै।
तपाईँ एक दुई दिनमै
एक दुई दिन चाहिँ मजा आएको एकदम
कस्तो मजा आयो रे, बेसकन मजा आयो रे, त्यस्तो नि भन्छ त काम नगरे।
एक दुई दिन चाहिँ होइन, एक दुई दिन चाहिँ मजा। भोलि पर्सि आउँछ आउँदैन, निको पर्सि आउँछ आउँदैन, डब्बा
अब हामी त निकै दिन 15, 17, 18 दिनै हिँड्यो नि त।
लु स्टार्ट गरौँ है।
ल स्टार्ट गरिहालौँ है। अब कस्तो भोक लागेछ,
अचार लगाइदिइहालौँ,
म त त्यो पनि हाल्छु है। तामा होटलको
लगाइदिइहालौँ। म त्यो स्वाट्टै नगर्छ नि, त्यो सिद्राको स्मेल अर्कै आउँछ नि त कहाँ।
हो त्यो आफैले खाने त अनि के भन्नु, मलाई हालिदिनु त, यो साइडमा हालिदिने।
तर नि
हर हर बास्ना आउँछ है। हाई हाई यहाँ अहिले त्यति नै।
कहाँ हालिदिनु त्यति नै खाइहाल्छु म।
तपाईँ खाने भए हालिदिनु हौ मलाई त, नत्र अलिक ल भयो। म त खान्छु बेसकन अचार चाहिँ जेको नि खान्छु अहिले चाहिँ।
ल नखोली बसौँ न अब है, एकैचोटि लगाउनु।
अब लु अब चाहिँ स्टार्ट गरौँ है त चट
अहिले एकदम फ्रेस फ्रेस
काँक्राहरू।
काँक्राहरू छ नि। हामी कति लक्की के अब यहीँ छेउमै छ क्या, टनेलमै पाइहाल्छ, ल्यायो खायो।
भने त गेडागुडीको झोल है आज चाहिँ मस्तसँगले हालेर खानु है। म त खाएँ। लु ल खायौँ है हामीले चाहिँ,
लु खाउँ ल हजुर, लिए है हामी
धेरै दिन बादमा आयौँ है हामी, भ्याउँदै भ्याउँदैन।
हो।
ल खायौँ है। मलाई चाहिँ यस्तो गेडागुडीमा टक्क कागती छरेर सर्र हालेर चरप्प खानु दामी हुन्छ नि।
पूर्वको यो कालो बङ्गुरे मासु मिठो के है।
हो अस्ति बोइल गरेर राखेको त हो नि यो। यसपाला त हामी त आमा पोखरा गएर मधु दिदीको क्या, रिता दिदीकोमा कम्ती खाएन
मलाई सोध्नु भएन।
बिचरा। भिडियो कल गऱ्यो भने त टाइम भएछ त।
ए हो त है,
दामी
मिठो
म त यो झोल घ्याप्पै हाल्छु है।
मिठो। सिद्राको अचार पनि छ सायद, के भयो है।
सिद्राको अचार खाने कस्तो मिठो भएको छ है। म त अघि कति खाएँ बनाउँदै। हाम्रो दिदीले दामी बनाउने सिद्राको अचार चाहिँ खतरा।
वाह, वरे वरे वरे।
खतरा मिठो भएको है। कस्तो भएको छ?
दामी।
भर्खर भर्खर निक्लेको। कस्तो मिठो छ यो खुर्सानी झन्।
अर्को दामी।
दामी। सिद्राको अचार हालिदिउँ मजालाई? हाल्यो हो, मैले पनि हालेँ।
हाल्यो।
रात्रि भोजन है यो। हाल्नु छ।
साँच्ची मिठो आयो।
साग अनि सुँगुर मासुसँग मिठो हुन्छ नि।
होइन?
उहाँले चाहिँ नहालौँ भन्दै थियो साग। म चाहिँ मनपर्छ हौ सागहरू। गुरुङ सरले चाहिँ सागपातहरू किन नमन पराउनु होला गुरुङ सर तपाईँ?
होइन, आज फेरि राम्रो छ क्या, मिठो, एकदम मिठो छ।
दामी मिठो भएको है। तामाको अचार मुलाको अचारमा चाहिँ हामी तोरीको तेल युज गर्छ नि त। बास्ना हरहरी आएको होइन सुङ त।
दामी छ।
अँ। मुला नल्याएर छ है तपाईँ?
मुला
मुला।
काटेन भनेको।
मुला थियो नि त, रहेछ भनेको। म त झन् पोहोरको कति बाटामा बसेको छु म त, यहाँ चल्ने बानी छ। बाल्टिङ क्या। अनि भात त कति धेरै हाले जस्तो लाग्थ्यो त, यति छ त हेर्नु, सकिसक्यो त भात त।
ल।
अँ, हजुर पनि सुक्खा नखानु न, यो खानु।
एकछिनमा खान्छु म।
हो, सुक्खा नखानु भने क्या।
कस्तो स्वाद आइरहेछ
हो, म त।
सागले दामी भएको छ है।
चना मटर झोल क्या। म चाँडो न कान्छी बडो रमाइलो लाग्यो।
यसपालि तर
हजुरलाई चाहिँ अचार हालिदिउँ हजुरलाई सिद्राको।
है।
कस्तो मिठो भएको सिद्राको बास्ना हरहरी आएको।
अब यसमा चाहिँ फेरि डल्ले खोर्सानीहरू लगाएको हुन्छ। मासु सही छ नि खाने।
छ त, करामा छ त।
पनि खायौँ हामीले। आमामामा, गुरुङ सरले सेक्क परेर पनि खुवाउनु भयो पूर्वबाट आएर पनि के शिलाजीलाई पनि पठाइदिएछ, सानजीलाई।
भिडियोमा देखाउनुहुन्छ होला है।
त्यो घुमेको भिडियोहरू चाहिँ अलिकति अगाडि पछाडि भएको छ क्या, एकदम त्यो टाइम टेबलमा छोड्नु नपाएर एडिट गर्नु नभएर
अनि
छैन।
साह्रो मजा।
कस्तो मजा बोइल गरेर राखेको, कस्तो टेस्टी भएको है।
मिठो।
अलिकति महँगो चाहिँ छ यो डल्ले खोर्सानी अहिले, अब आएपछि त छालफाल हुन्छ।
अहिले अब
तपाईँले कतिवटा खानुभयो डल्ले खोर्सानी?
एउटा डल्ले खाएँ, कता कता मात्रै पाउँछ नि त अहिले। अनि हुनु त पाउँछ डल्ले खोर्सानी त जतासुकै पाउनु पाइरहेको छ, तर कस्तो भने अब डल्ले खोर्सानी भन्दामै अब सबै पिरो हुन्छ हुँदैन नि त।
यो चाहिँ अर्डर गरेर मगाएको क्या।
अनि पिरो भयो भने हाम्रो चाहिँ बानी के हो भने
के भयो? ड्याङ गर।
के हो हाम्रो चाहिँ फेरि डल्ले खोर्सानी हेर्दाखेरि डल्ले खोर्सानी जस्तो देख्नु पऱ्यो, पिरो पनि हुनु पऱ्यो, फेरि भित्र स्मेल खाएर यसो सुँग्नुमा सुँग्दाखेरि त्यो सधैँ खाइरहने टेस्ट छ भने मात्रै हामीले ल्याउने हो, अदरवाइज ल्याउँदैन।
स्वाद पनि। टिस्यु पेपर दिनु न तपाईँको। कडप्पै टोकेँ म त, माम हाल्छु है, हामीलाई हालौँ है दुईजनालाई। तपाईँ माम अब
म खाना माम लगायो ल
लगाइदिने तपाईँ कि म लगाइदिने?
म लगाइदिउँ
लगाइदिनु, तपाईँ पनि लाउनु न अलिकति
ल,
अलिकति थोरै।
म हात भएर उ गर्छु है। मासु लगाएर खाने तिमी
मलाई भयो, यहीँ छ टन्नै, खानु न, छ त टन्नै मासु।
खाइदिएँ म
कम्ती हालेको छुइनँ मैले।
ल खाइदिएँ भनेर
हामीले चाहिँ माम थप्यौँ है साँच्चै अलिअलि होइन, कति खानु सकेको भन्नु होला फेरि।
पिरो
त्यसरी खोर्सानी नखानु, पिरो छ नि खोर्सानी।
दामी
यो झोल खाने कि नखाने?
खाऊ ल अहिले खान्छु म।
हो ल्याइदिन्छु अहिले म। गेडागुडीको झोल म त मनपर्छ खान्छु। कागती अनि निचार्नुपर्छ धाममै चुवाक यसरी। अझै मेरो सालदीले भइदिएको त बोक्रैसँग खाइदिन्थेँ यो। म चाहिँ बोक्रा चाहिँ अलिक तितो तितो हुन्छ र खाँदिनँ, कम्ती खाएन है। घरको याद नआउने हौ बाहिर हिँडेपछि के भएको होला गुरुङ सर? म त छ नि पोखरा गएदेखिको त झन् आमा काहीँ यता पनि चलपल उता पनि पूर्व पश्चिम कता पनि चलपल गर्नु नमन लागेको क्या, पोखरामै बस्नु मन लाग्यो भने
घर आउनु कल गर्छु।
उठाउँदिनँ।
घर बात भयो भने घर आउने कुरै गर्दैन। आज यता गयो उता गयो यो खायो यस्तो गर्यो भन्ने होइन।
ल बुढा हामी जानु लागेको भन्छ फेरि फोन कचाट।
हामी चाहिँ बेसकन घुम्नुपर्छ पहिल्यैदेखि। जिन्दगीमा के छ है, हो किन भनौँ न होइन, दुःख पनि जिउ शरीर भित्रै अङ्ग अङ्ग रमाउने टाइपले हिँड्नु पनि पर्छ भन्ने टाइपको म चाहिँ मरेर लानु के छ र, हो किन भन्नु त? हो नि। आज चाहिँ मभन्दा बढ्ता अन्तरी छ, बेसकन हिँड्नुपर्छ अन्तरलाई झन्। कति प्रायः अब उसले भिडियोमा क्याप्चर गर्दैन, नत्र प्रायः धेरै मभन्दा पनि बेसी हिँड्छ ऊ।
लास्टै मिठो भयो क्या।
लास्टै तामाङ डल्ले त्यस्तै अमिलो। यहाँको एउटा लेमन त मैले नै खाएँ, हजुरले खानु भएन। सिद्राको अचार टक्क, बङ्गुरको मासु र रायोको साग टक्क। हामी धेरै नबोलिकन खायौँ है आज चाहिँ, एकदमै धेरै नबोलिकन खायौँ है आज। घर आएदेखिको यस्तो व्यस्तता छ कि मेरो अचारको कामले यस्तो थकान यस्तो थकान भएको छ।
ढुक्क भयो किन भन, बल्ल रायोको साग सक्यो।
हो, किन तपाईँलाई रायोको साग मन पर्दैन हो?
मनपर्छ तर डिस्टर्ब हुने क्या। अब मासु सट्टै भयो भने टम्म टेस्ट जुट्छ मासु चाहिँ।
उसले तर त्यस्तो भेजहरू खाँदैन नि, भेजहरू खानु क्या, भेजहरू खाँदै खाँदैन।
अब
यो हड्डी खानु त कस्तो अप्ठ्यारो भयो मलाई।
यस्तो गरिदिन्छ अन्त मेरो हातले खाने।
हड्डीमा मासु मासु छ, नफाल्नु है, माइकलले खाँदैन नि। नखानु, टन्नै छ। मासु कति हालेको थिएँ मैले अघि। यो खोर्सानी एउटा खाएर यति बाँकी छ है। मासु कति धेरै हालेको छु मैले त, खानु सक्ला कि नसक्ला, पिर पऱ्यो। हड्डी रहेछ यहाँ पनि, यस्तो रिप्स के, रिप्स टाइपको खाने हजुर हो। अत्याचार पनि नखाम है, भोलि मासुमा भुटेर खानुहुन्छ नि है, माममा फ्राई राइसमा। आइया चाहिँ भन्नु अरे है, अटस मटसै भएँ। मलाई आज दिउँसो त्यो जाँदाखेरि पानीपुरी कस्तो खानु मन लागेको थियो होइन, मतलब भन्नु खोजेको
भात खाऊ पहिला, माम खाऊ। यस्तो
अघि दिउँसोको कुरा गरेँ, फेरि यसो सोचेँ अब खाँदिनँ होस्, बेलुका मजाले मामै खान्छु भनेर सानो मजाले तोड्दै
लास्टै मजाको।
आज जोड खाएँ, मामै ह्याप्पी हालेको थिएँ मैले। फेरि तपाईँलाई मात्रै होइन नि, मलाई पनि हालेको थिएँ नि फेरि, उसलाई मात्रै भन्ठान्ला फेरि, मख चाहिँ नपर्नु होला प्लिज, कृपया गरेर एक सेकेन्ड। अब अघाउँदै गएपछि त के के पो हुन थाल्छ मलाई। यति खाएर एक गिलास कोक खाएर स्वाट्टै है कोक छ।
बडो मजा आयो आज चाहिँ। आलु किनेमाको लतक्क पारेर चिप्लो पाराले ग्रेभी स्टाइलले भात खानु मन छ। अब भोलि खान्छु म। किनेमा आलु राखेको छु नि त मैले आधा केजी खानुलाई। खाएर छिर्नु अरे कुनै के के भन्छ नि अर्जुन दाजुको भाषा।
चाहिँ
हजुर मासु कस्तो भएछ नडाटी भन्नु त।
बर्दामी
बिचरा मेरो बाउले बिहानै गएर ज्वाइँले खान्छ भनेर।
नडाटी भनेर पापाले यो मलाई मेरो लागि पठाएको नि।
हो तपाईँको कसम नडारी हुनु।
पापाले एकदम मलाई बोला बोला थियो पापाले, मम्मीले
भ्याएन क्या उयस होला
काइला आऊ होइन, अफिस कामले भ्याउँदैन।
अफिसको कामले भ्याउँदै भ्याएन क्या। अब फेरि तपाईँ उता घुम्नतिर लाग्यो भने नि कसले खुवाउने अनि हामीलाई? त्यो पनि हो नि त कुरा। ऊ यता बसेर कमाउने, बुढी छोराछोरी बिन्दास। यसपालि तर हामी धन्न thank God एउटा बर्दिया भन्ने ठाउँ रहेछ क्या। बर्दिया भन्ने ठाउँ चाहिँ पूर्व र पश्चिम ठाउँमा एउटै बर्दिया र बर्दिवास भन्ने ठाउँ रहेछ नि त, मलाई थाहा भएन। तर म त सोच्थेँ त्यो हामी उता पूर्व जाँदाखेरि चाहिँ बर्दिया बर्दिया त भन्थ्यो, तर एउटै होला भन्ने ठानेको थियो, तर होइन रहेछ के। हामी चाहिँ बर्दिया भन्ने ठाउँ चाहिँ गएर त्यहाँ चाहिँ ठुलो उयो छ अरे क्या, एनिमल छ अरे, के भन्छ त्यसलाई, जूहरूको के भन्छ अरे जङ्गलको,
राष्ट्रिय निकुञ्ज जस्तो हो,
सरी भन्नु त फेरि,
राष्ट्रिय निकुञ्ज
ठुलो छ अरे क्या त्यो चाहिँ। खास हामी पोखराबाट अनि गरमले सकेन, अब यहाँको हावापानीमा बस्ने बानी भयो है। अब यहाँको हावापानी त जस्तै गरम भयो भने त्यस्तो साह्रो हुन्न नि त। चितवनमै स्टे गऱ्यौँ। चितवनमा बाबा मच्छर लागेर बाबा
हो।
खानेकुरा चाहिँ फेरि है त्यहाँको
वाउ,
खाना खानुकै लागि भने जाने हो क्या हामी त चितवन।
चितवनमा चाहिँ त्यो घुम्नु सुम्नु त्यो हामी जुन चाहिँ रेस्टुरेन्ट
होइन यस्तो फुडीहरूलाई चाहिँ मेन।
जुन चाहिँ होटलमा हामी बस्छौँ त्यो होटल चाहिँ अब फेभरेटै हो कि हाम्रो चाहिँ।
ए कतिजना सोध्नु भएको छ साँच्चै त्यो होटलको लोकेसन कता हो?
यो चाहिँ सौराभित्र रोयल प्यालेस, कतिजनालाई मैले एन्सर पनि गरेको छु।
रोयल प्यालेस होइन, रोयल पार्क।
रोयल पार्क होइन, रोयल प्यालेस हो, रोयल प्यालेस हो,
रोयल प्यालेस होइन। कति सिला तानेको है, छ्या।
रोयल प्यालेस हो। एकदम राम्रो छ, राम्रो in a sense open area हो क्या तपाईँको, एकदम ओपन एरिया, गार्डन, एकदम हरियाली, रुखै रुख होइन, यस्तो कटेज स्टाइलको छ घर रुमहरू पनि होइन,
त्यस्तो हेभी पनि छैन, एक्सपेन्सिभ पनि छैन है, एकदम बस्न सक्नुहुन्छ सबैजना।
एक्सपेन्सिभ पनि छैन, सरसफाइ एकदम, एसी विथ एसी होइन, फ्यान, एकदम राम्रो, एकदम राम्रो, एकदमै राम्रो क्या, रमाइलो। अनि त्यहाँ अब त्यो प्यालेस, त्यो होटलको छेउमा फेरि नियर बाई पुरै त्यो अब फुड, त्यो फुड कर्नरहरू छ क्या एकदमै।
त्यही अपोजिट। सर यहाँ त तेल उठाएर त केही छैन रहेछ त, तेल कार्टुन त्यो हावाले होला क्या सायद।
कहाँ गएको तिमी?
एकैछिन अरू जस्तै भइहाल्छ मलाई।
यस्तो गरिदिन्छ अब। त्यो ब्ल्याक झरेको त्यो अघि त्यो उयो रहेछ है तेलको,
त्यो तेलको क्या लहरै त्यो अचारहरूको तेलहरू आउँछ नि त हाम्रो, तेलहरू गरेर 8-9 कार्टुन, 8 कार्टुन कि 9 कार्टुन तेल त जम्मै झरेछ भने हावाले होला सायद।
तेलको त्यो चाङ राखेर जम्मै झरेको होइन, एउटा झरेको होला, एउटा कार्टुन हो।
होइन सबै लहरै झरेछ है, प्लिज है। अत्याचार जिद्दी गर्ने काम चाहिँ प्लिज नगर्नु होला।
त्यो होटलमा चाहिँ फेरि त्यो होटलको छेउछाउमा चाहिँ फेरि एकदमै राम्रो राम्रो फुड कर्नरहरू छ क्या त्यहाँनिर।
सेकुवा कर्नर।
तपाईँको जे के चाहिँ खानु मन लाग्छ तपाईँलाई सब पाइन्छ त्यहाँनिर। भन्नु मतलब चितवन घुम्नुको लागि खालि त्यहाँ बस्नुको र खानुको लागि मात्रै हामी जाने हो कि। अब सफारी पनि गरिसकेको छ होइन, जङ्गल सफारी पनि गरेको छ, बोटिङ पनि गरेको छ, घुमिसकेको छ होइन।
हामी चाहिँ त्यो सेकुवा खानुकै लागि गयो हो अस्ति हामी डेनिस बाबु हामी।
त्यही एउटा पिस अफ माइन्डको लागि चाहिँ हामी त्यहाँ जान्छौँ। फ्यामिली इन्भाइरोमेन्ट छ, एकदम रमाइलो हुन्छ। हजुर कतिजना सोध्नु भएको छ, होटलको नाम चाहिँ रोयल प्यालेस, लु रोयल पार्क भयो भने रोयल प्यालेस।
रोयल पार्क हो क्या गुरु सर? रोयल पार्क छ क्या सौरामा, त्यसको डिटेल्स हेर्नु न।
खै उयो मोबाइल हो त,
कतिजना उता विदेशबाट बाहिरबाट आएर भ्याकेसनमा जाने पनि टाइपको कुरा गर्नुभएको छ क्या। रोयल पार्क नै हो क्या गुरु सर? त्यो सिकान्छ नतान्न भनेको। तर जो जो फुडी हुनुहुन्छ, जो जो खानुको एकदमै सोकिन हुनुहुन्छ, खानुमा एकदम सोकिन हामी जस्तै एकदमै हुन्छ नि, एकदम चस्स पर्ने, जिब्रोमा टक्क पर्ने हो, त्यस्तोहरूलाई चाहिँ ठिक छ। अब घुम्ने ओर्न त सफारीहरू यता उता त छँदैछ होइन। हामी चाहिँ फेरि जहाँ गए पनि एकदमै खानु चाहिँ चस्सै पर्छ हामीलाई। त्यहाँको सेकुवा खाना होइन, चिकन बफ, अब जेको आइटम भने एकदमै तिखो टाइपको, एकदम चखिलो। अब तपाईँहरूलाई मैले कसरी एक्सप्लेन गर्ने होइन, तर दामी के खानाहरू चाहिँ एकदमै च्वाक खानुहुनेहरूलाई, मिठासीहरूलाई चाहिँ एकदमै ठिक छ त्यहाँनिर भन्नु खोजेको हो। त्यही हो क्या, रोयल पार्क नै हो क्या।
रोयल पार्क रहेछ, रोयल पार्क होटल सौरा होइन,
सौरा रोयल पार्क नै हो क्या।
रोयल पार्क होटल सौरामा एकदम राम्रो छ, हजुरहरू पनि जानु सक्नुहुन्छ त्यहाँनिर है।
एकदमै ग्रिनेरी स्पेस टन्नै, बच्चाहरू फ्यामिलीहरू लिएर जान सक्नुहुन्छ।
एकदम राम्रो। अनि अर्को कुरो मलाई एउटा भन्नु मन लागेको चाहिँ के थियो भने, अस्ति हामी अस्तिको पालोको चितवनमा हामी गएको थियौँ नि, त्यो गाइनेसँग हामीले गीतहरू गाएर गाइने बाबासँग त्यो के भन्नु
ए हो, त्यो त हाँसी मजाक हो, उहाँहरूले जसरी देख्नुभयो त्यही भन्नुभयो, ठिकै छ त।
त्यो दाजुसँग बसेर हामीले गीतहरू गायौँ होइन।
म चाहिँ फेरि हाँसी मजाक गर्ने मान्छे, फेरि सबैभन्दा धेरै मेरै खर्च हुन्छ नि प्लिज, तर हामी सो गर्दैन त्यस्तो।
अनि त्यस्तो त्यो उसमा
लोभिनी कि लोभिनी भन्दै यो काइली लोभिनी खत्तम,
काइनी खत्तम, काइली लोभिनी, त्यो हट हुन्छ नि।
त्यस्तो तपाईँलाई हट हुन्छ हो?
अन्त अब आँखाले देखिरहेको छ, खर्च ब्ल्याङ ब्ल्याङ खर्च गरिरहेको छ होइन त्यो।
ए ल, माया लाग्छ। तर हामी त्यस्तो टाइपको चाहिँ छैन हुनु त।
तर त्यो अब गाइनेवाला पैसा तपाईँले सोच्नु भयो होला हामीले दिएन भनेर होइन, हामीले मजाले दिएको, चित्त बुझ्नुलाई दिएको हो।
चित्त बुझ्दै नै दिएको हो।
अनि उहाँलाई अब उहाँलाई देखाएको त त्यो गीत गाएको र उयो अब खाना खाएको देखाएको छैन उहाँलाई। त्यो के अरे उहाँले त्यो के खाएको थियो, सोडा के खाएको थियो,
सोडा अनि खोइ के के खाएको थियो बिर्सेँ मैले।
के सोडा के सोडासँग खाएको थियो होइन, भन्नाले त्यो चिसोमा होइन त्योहरू होइन। हामीले चाहिँ अब कस्तो भने
त्यो दिने बेलामा हामीले चाहिँ कहिले पनि क्यामेरा तेर्साएर मजासँग यसरी देखाउँदैन, बानी छैन क्या हाम्रो। तर तपाईँहरूले जति बुझ्नुभयो त्यो ठिकै छ, तपाईँहरूले अब जे देख्नुहुन्छ त्यो त भन्नुहुन्छ, त्यो त राम्रो हो।
त्यो भनिहाल्छ, त्यो तपाईँहरूको अधिकार हो। तर त्यो हामीले कमेन्टहरूलाई अब त्यस्तो रियाक्टहरू पनि गरेको छैन, के पनि गरेको छैन। अब जस्तो हजुरहरूले भिडियोमा देख्नुभयो त्यस्तै अब अन्य त्यस्तै लेख्ने हो, त्यो तपाईँहरूको अधिकार हो, त्यो राइट्स हो होइन।
बुझाएर हो नि, उहाँहरू त अन्योन्य हुनुहुन्छ नि त। सायद मलाई लाग्छ म जस्तो खुल्ला मनको मान्छे उहाँ पनि हुनुहुन्न होला, म उहाँ यहीँ हुनुहुन्छ है।
हो
म चाहिँ फेरि जस्तो छ एकदमै होइन, जे छ त्यो फ्ल्याट फ्लुटै भन्ने मान्छे हो होइन। तर कति प्रायः म जस्तो मान्छे चाहिँ एकदमै कमै हुन्छ, म चाहिँ त्यस्तो खालको मान्छे हो। तर तपाईँहरूले अब जे देख्नुभयो त्यो त अब भन्नु पाउनुहुन्छ। जस्तो मैले पनि देखेको भए म पनि कति थरी भन्थेँ होला होइन।
भनिहाल्छ नि त्यो त।
त्यो त तपाईँहरूको राइट्स हो, त्यो एकदमै एक्सेप्ट गर्न चाहन्छौँ, त्यो कुरामा चाहिँ एकदमै ठिक छ। तर कस्तो भन्नाले यो कहिले कति लोभिनी हो बाबा, कति लोभिनी भयो, कति त्यो कमेन्ट छ, त्यो कमेन्ट आएर लगभग लगभग 3-4 दिनै लगाएन होला सायद भिडियो। अनि त्यसपछि कतिजनाले चाहिँ के भएछ भने त्यो भिडियोमा चाहिँ त्यो कमेन्टहरू एकदमै नराम्रो नराम्रो ब्याड कमेन्टहरू आएको कारणले चाहिँ भिडियो नलगाउनु भएको होला भन्ने चाहिँ परेछ दिमागमा। तर त्यो होइन, म एकदमै यहाँ आएर उता चितवनबाट आएर यति स्पिड तरिकाले यति म बिजी भएँ, फेरि त्यही टाइममा 2-3 दिन बादमा कान्छी आयो नि त।
कान्छी आएको प्लस उनीहरूको फेरि घुम्ने प्लान अब
अनि हाम्रो फेरि फङ्सन थियो क्या, अब देखिहाल्नु भयो तपाईँहरूले, बिहेहरूको थियो, के के थियो हाम्रो, अब कति प्राइभेसी कुराहरू पनि थियो, सबै अब त्यो क्यामेरामा कैद गर्नुपर्छ भन्ने पनि लाग्दैन हामीलाई होइन। कति कुरा अब हजुरहरूलाई पनि पच्छ र हामीलाई पनि पच्छ, त्यही बाउन्ड्रिज हिसाबले हामीले छोड्ने हो नि त भिडियो त, कि कसो है भन्नु त हजुर, किन?
हो। अब जे बोल्यो नि अहिले काहीँले उसलाई थाहै छैन के बोल्यो भने।
अब त्यस्तो भन्छ, अनि त्यसरी रक्सी खाएको भनिदिन्छ मान्छेले, त्यस्तो होइन नि त।
होइन होइन, तर होइन नि, अब ऊ चाहिँ अब मनबाट के के बोल्छ बोल्छ, तर त्यो वास्तवमा त्यो कतिवटा मिलिरहेको हुन्छ, कतिवटा उसले अब त्यो याद गर्न सकिन्छ
मलाई चाहिँ त्यो मिलाएर बोल्नु नै आउँदैन क्या वास्तवमा, एकदमै अनेस्टली भन्नुपर्दा मलाई त्यो मिलाएर लय लगाएर बोला, उहाँ चाहिँ लय लगाएर बोल्नुहुन्छ एकदमै, तर मेरो चाहिँ मन सफा है उहाँको भन्दा चाहिँ। तर सबैले उहाँ तपाईँलाई चाहिँ अब को हो,
तल अङ्कल आउनु।
कस्तो तर्स्यो म त।
फेरि आज फेरि अङ्कलले के भन्नुभयो भने, अघि म साग लिनु गएको थिएँ, अन्त परबाट नमस्ते, मलाई नमस्कार गरेको, त्यहाँदेखि त मैले नमस्ते अङ्कल भनेर छेउमा गएँ। भाइ एउटा सल्लाह गर्नुपर्ने छ भन्यो मलाई होइन। अन्त भन्नु न अङ्कल, किन के सल्लाह छ? होइन एकदम गाह्रो भयो मलाई, तपाईँसँग एकदम सल्लाह गर्नुपर्ने छ भन्यो।
जिस्किनुहुन्छ नि त
अन्त भन्नुहोस् न भने मैले।
अघि बेलुका साग लिन जाँदा
अनि अङ्कलले भन्यो, लु मसँग मलाई त्यो बात गर्ने वातावरण मिलाइदिनुहोस् न तपाईँले भन्यो मलाई होइन। अन्त के हो आन्टीसँग झगडा पऱ्यो क्या तपाईँ भने मैले भने होइन।
जिस्किन्छ भने
होइन त्यस्तो होइन, तर तपाईँले त्यो बात गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस् न। किन? होइन त्यो माइकल मैले भात दिँदाखेरि चाहिँ मजाले खान्छ, मैले दिएको भात, भात नदिकन इधर यता तल जाने माथि आउँदाखेरि टोक्लै जस्तो गरेर भुक्छ। मिलाइदिनुहोस् लु, मिलाइदिनु, वातावरण मिलाइदिनु, भात खानु।
जिस्किनुहुन्छ क्या अङ्कल पनि।
हँसाएर हामी कहाँ थियौँ? त्यही कमेन्ट, त्यो कमेन्टमा अब मलाई चाहिँ नराम्रो लाग्यो पहिला चाहिँ होइन,
हामी कहाँ थियौँ अब चिन्ने मान्छेले मलाई त्यतिकै पनि चिन्ने भएको छ, तर हामी फ्रेङ्क छ त्यस्तो त।
मलाई चाहिँ नराम्रो लाग्यो। अब यो भिडियो कस्तो नि, त्यो भिडियो त्यो गाइनेको पार्ट्सहरू चाहिँ अब या आधी यता बिएम फ्यामिलीमा छ, आधी उता गुरुङ फ्यामिलीमा छ होइन। कतिजना गुरुङ फ्यामिलीमा पनि हेर्नुभयो होला होइन, त्यहाँनिर सबै चिजहरू देखिन्छ होइन। गाइने बासँग, गन्धर्व बासँग हामीले कस्तो प्रकारको ट्रिट गर्यो, उहाँहरूलाई एउटा कस्तो भने मैले नै हामीले नै होइन त तल बसेर यसो ट्याङ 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 बजाउनु थाल्यो होइन, बस्नु अन्त मैले बा तपाईँ यहाँ आउनुहोस् भने, अन्त कुर्सी ल्याइदियो पर अर्को उसबाट कुर्सी ल्याएर बोकेर ल्याएर छेउमा राख्यो।
पर बस्नु भएको छ, उहाँले नै इन्भाइट गर्नुभएको। त्यस्तो छ क्या हाम्रो चाहिँ मन ठुलो। अनि एकछिन तपाईँको कुरा काटेँ, जस्तो कि बुढाबुढी देख्यो अरे भने कस्तो मन दुख्छ मलाई, कस्तो दिनु मन लाग्छ भन्ने मान्छेले आज त्यो गीत सुन्नुसम्म मजाले सुन्ने अनि पैसा दिने बेलामा चाहिँ त्यस्तो हुने भनेर पनि कति कमेन्ट गर्नुभएको छ। त्यो तपाईँको राइट्स हो, तर हामीले त्यहाँ दिएछ छैन भने त हजुरहरूलाई थाहा छैन, प्लाट्ट त्यो कमेन्टमा आएर चाहिँ नबोलिदिनुहोस् न भन्नु खोजेको कुरा मात्रै हो है।
होइन अन्त अब उयो के अरे पैसा त्यति बेला फेरि त्यति बेला अब काइन्डलीले
अनि होइन त्यो बोल्नु सजिलो हुन्छ। हामी क्यास बोकेको हुँदैन क्या प्रायः।
क्यास बोकेको हुँदैन, अनि सबै क्युआर फोन पे नै चल्छ हाम्रो होइन, अनि अनलाइनै चलिरहेको हुन्छ। अब क्यास उता अन्तरिकोबाट मागेर हामीले दियो होइन।
त्यो सबै हाम्रो मिल्छ नि त पछि।
हामी त फ्यामिली हो नि त, एउटा फ्यामिली हो नि त, एडजस्ट गर्छ हामी होइन, एडजस्टमेन्टमा चल्छ, अन्डरस्ट्यान्डिङमा चल्छ होइन, त्यो हो।
त्यो हो, हजुरहरूले अनर्थ नसोचिदिनु होला।
अनि प्लस त्यो गन्धर्व बाबालाई एकदम खुसी बनाएर पठाएको हामीले, एकदम खुसी बनाएर।
सायद मलाई लाग्छ संसारमा हामी जस्तो मान्छे कमै होला, त्यस्तो लाग्छ हामीलाई चाहिँ। म के अरे पोखरा जाँदाखेरि पनि सायद मलाई लाग्छ तपाईँ हामीसँगै गएको है चितवन फर्स्टमा, त्यो होटल अर्काको त्यो कि थुतेर गर्दा त्यतिखेर एउटा मेरो आमा जस्तै मान्छे साग बेचेर बसिरहेको, मैले कतिचोटि भने बर्का ओढेर यसो गरेर काँक्राहरू, तर हाम्रो गाडी चाहिँ ओभर स्पिड थियो, यस्तो स्वाट्टै जाँदाखेरि मैले ठ्याक्कै देखेँ विन्डोजबाट। तर मलाई कस्तो भयो कि त्यो गाडी स्पिड भइदिएको भए चाहिँ म त्यो आमाकोमा के थियो त्यो किनमेल गरेर त्यो आमालाई चाहिँ अलिकति के हुन्छ नि उसलाई अब सबै थोक दिनु नसक्ने अलिकति एक घन्टा एक दिनको खुसी चाहिँ मैले दिनु सक्थेँ है भन्ने टाइपको चाहिँ मेरो मनमा त्यस्तो हुन्छ क्या हामीलाई।
पछिसम्म कुरा गरेको उसले होइन।
कति म त चितवनसम्म जाँदा पनि त्यस्तो टाइपको छ मेरो मन चाहिँ है।
फर्किँदाखेरि हामीले त्यो हाम्रो भाइलाई भन्यो, भाइ त्यहाँ एकजना आमा हुन्छ, बर्काउडै बसेको छ, यो जग्गामा हो, त्यहाँनिर चाहिँ गाडी बिस्तारै कुदाउनु र रोक भनेर रोक्नु है भनेर हामी है सल्लाह गरेर आएको।
आमा थियो बर्का ओढेर बसिरहेको थियो होइन। तर थिएन त्यो टाइममा चाहिँ थिएन के।
तर त्यति बेला थिएन, फेरि फर्किँदाखेरि थिएन होइन, दुर्भाग्यवश होइन।
अनि कस्तो होइन, हुन त हामी पनि अब दुःखै पाएर हुर्केर हामी पनि बढेर आएको हो नि त होइन, सुखै सुखमा हुर्केको होइन नि त हामी पनि होइन।
त्यो दुःखहरू सबै स्टेप स्टेप सबै थाहा छ नि त हामीलाई, सबै भोगेर आएको भएर चाहिँ होइन।
हामीलाई थाहा छ।
पैसा भनेको के हो होइन, हरेक चिजहरू चाहिँ अब व्यवहारले डोडाउँदै डोडाउँदै लिएर यो ठाउँमा लिएर आयो होइन। अब अहिले मेरो साथमा गुरुङ सर छ भने म उहाँको साथमा म छु, जस्तै एक आपसमा दुईजना नभइकन त अगाडि बढिँदैन, एउटाकै सोच विचारले त अगाडि बढ्दैन, उहाँको सोच अर्कै होला, मेरो सोच अर्कै होला होइन, दुईजनाकै मिलेर त अगाडि बढिसकेको छ होइन।
अब काइँलीको कमेन्ट आयो, काइँलीलाई यस्तो भन्यो उस्तो भनेर मैले त्यसलाई चाहिँ एउटा एक्सप्लेनेसन गर्नु खोजेको थिएँ, तर त्यसले चाहिँ अब उसलाई सायद हर्ट भयो होला होइन, मैले अब किन निकाल्यो भनेर भयो होइन।
देख्नु त भयो त, देख्नु जस्तो देख्नुभयो त्यस्तो भन्नुभयो,
त्यो अब मैले त्यो कुरा निकालेर अब तिमीलाई मैले हर्ट गराउनु खोजेको होइन, होइन।
हर्ट गराउनु खोजेको होइन, मैले बुझेँ।
मैले त एउटा हाम्रो फ्यामिलीलाई एउटा मैले भनेको भन्न चाहेको चाहिँ त्यस्तो छैन। किन तिमीलाई
अनि एकदम कस्तो हुन्छ नि, मैले भएको कुरा यहाँ सुन्नु, कतिजनाले कमेन्ट पनि गर्नुभएको छ तपाईँलाई कस्तो छ भनेर भनेको छ नि, थाहा छ छैन त?
के चाहिँ के भन्नु, के भन्नु,
तपाईँ पो युट्युब हेर्नुहुन्न त, हाम्रो भिडियोमा के के कमेन्ट आएको छ उहाँलाई वास्तै हुँदैन। कति प्रायः कमेन्टहरू आएको छ, स्क्रिनसट गरेर उहाँ अफिसमा हुन्छ, म ट्याक्कै वाट्सएपमा पठाउँछु होइन, ए छोड्दै यस्तो इग्नोर हान्दै मतलब गर्दैन क्या उहाँले, उहाँलाई थाहा नै हुँदैन।
मलाई मतलब लाग्दैन। किनभने मेरो लागि इम्पोर्टेन्स भनेको मेरो पर्सनालिटी हो कि, मेरो पर्सनालिटी भनेको मैले डेभलप गर्ने हो र म जे छु
वास्तै गर्दैन। अनि तपाईँलाई त यस्तो भनेछ नि त हा हा हा, तपाईँलाई त यस्तो भनेछ नि त हा हा भनेर म हाँसेर इमोहरू पठाउँछु कि, छोड्दै मलाई मतलब छैन भन्नुहुन्छ क्या उहाँले चाहिँ।
मलाई मतलब लाग्दैन, मलाई मतलब लाग्दैन। किनभने यो कस्तो नि
कहिले कता नराम्रो भनिदियोस् जस्तो लाग्छ, घरिघरि त यस्तो मनभित्रैबाट भनिदिएको हुन्छ क्या।
त्यस्तो मलाई अब यस्तो फेरि कस्तो नि, अब मलाई कतिले भन्छ, उसले भन्छ मलाई, ए फल्नाले यस्तो भन्यो, यस्तो यस्तो कमेन्ट आएको थिएँ, नक्कली हाँसो हाँसेको छ अरे, पनि के हाँसेको छ अरे, नक्कली लाग्छ अरे, फेक लाग्छ अरे। मलाई त्यही अब उहाँहरूले मलाई त्यस्तै फेक देख्यो होला त फेक होइन। रियालिटी फ्याक्ट भनेको त आफू इन्डिभिजुअल म माथि छ नि त, कसले म माथि के गर्दैछ र मैले अरूलाई के गर्दैछु भनेको त त्यो मलाई थाहा छ होइन। जसले फिल गरेर त्यसलाई सहर्ष स्वीकार्छ त्यो सही हो, जसले फिल गरेर पनि अबुझ गरेर बुझ पुछाउँछ त्यो गलत हो।
होइन सबैको लागि
मलाई त्यो वास्ता लाग्दैन, कसले के भन्यो के गर्यो वास्ता लाग्दैन। मैले यो कुरा पनि ननिकाल्ने। अब ऊ अब मेरो बुढी माया लाग्छ मलाई होइन, ऊ कस्तो नेचरको भने अब त्यस्तो कन्जुसी यस्तो उस्तो होइन होइन, ऊ free kind of free, उसलाई त्यो खर्च गर्नु इधर उधर गर्नु आफूलाई खुसी राख्नु त्यस्तो कुनै उसलाई मतलब हुँदैन।
मलाई त्यस्तो
अब त्यो कमेन्ट देखेर चाहिँ अब उसलाई हर्ट भयो भने तर मलाई चाहिँ हर्ट भयो होइन। अब त्यो फेक हर्ट होइन फेरि होइन, मेरो बुढीलाई त यस्तो भन्दैछ, म एक दिन भिडियो यस्तै हो होइन।
म चाहिँ एकदम जिस्किन्छु है फेरि, बुझाएर म चाहिँ त्यस्तो छैन, तर बुझाएर भनेर चाहिँ पुरा उयो चाहिँ बेनिफिट चाहिँ पाएको हो नि फेरि।
यो म चाहिँ यस्तोमा सिरियस हुन्छु, म चाहिँ यस्तोमा चाहिँ सिरियस हुन्छु होइन।
बुझाएर चाहिँ भन्दिनँ अब चाहिँ, अब भन्दिनँ म त।
यो उमेर भयो होइन, तिनीहरू हुर्किँदैछ, यिनीहरूलाई हुर्काउनुपर्छ, राम्रो व्यवस्था गर्नुपर्छ यिनीहरूलाई होइन।
भइरहेछ त नि। धेरै गहिराइमा गएर सोच्नुहुन्न क्या, बच्चाकै लागि पनि सोच्नुपर्छ र बच्चाकै लागि सेक्रिफाइस गर्नुपर्छ भन्ने पनि होइन, आफू पनि आफ्नो पनि के भन्छ मोज मस्ती त गर्नु पऱ्यो नि त, हल्का फुल्का त होइन।
टेन्सन हुँदैन, एउटा हुँदैन भयो, तर बच्चाको लागि होइन होइन, यिनीहरू त अहिले मोज मस्ती गर्ने भिन्दै हो, तर हामीले एज अ प्यारेन्ट्स उनीहरूको पछि अब 21 22 25 अन्धडे मन्डडे हुँदाखेरि नै अब उनीहरूलाई हाम्रो काम भनेको बेस बनाउने हो हाम्रो काम।
हातखुट्टा बलियो पारिदिने हो, मेरो जस्तो बाबुआमाले बनाइदिएको थियो त्यस्तै हातखुट्टा बलियो बनाइदिने, पढाइदिने, हुर्काइदिने, टक्क ल ल गरेर खाऊ है भनेपछि सकियो।
त्यस्तै हो,
अनि त्यो बच्चाको लागि भनेर मरिहत्ते गरेर 50 वर्ष लाग्यो, यिनीहरू यति 20-22 वर्ष भएपछि मात्रै मस्ताङ जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, यहाँ जान्छु भनेर सपना बुनेर बस्यो भने त जिन्दगी कहिले पनि उँभो लाग्दैन।
यस्तै हो होइन।
घुम्ने हो, खाने हो, दुःख पनि गर्ने हो, दुःख अनुसारले आफूलाई छुट्याएर बजेट छुट्याएर एकदम मस्त रमाइलो चाहिँ गर्ने हो है। भोलिको दिनमा के थाहा, भोलिको दिनमा हिँड्दा हिँड्दा म प्लाट्ट होला, तपाईँ प्लाट्ट होला होइन।
यो शब्द त मैले कति ताल भन्छु तिमीलाई, भन्दिनँ?
अनि त्यही भएर म त मस्तसँगले घुम्नु चाहिँ धेरै घुम्ने र
अब यहीँनिर यहीँ मैले तिमीलाई बार बार भन्दिनँ, बार बार के भन्छु, हाम्रो भोलि के होला
थाहा हुन्न नि त सबैको,
होइन। त्यही भएर हाँस्ने बस्ने मजाले खाने घुम्ने रमाउने होइन, यो पाटोलाई चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन भनेर भन्छु उसलाई मैले जहिले पनि होइन।
बाचुन्जेलै हो नि, हो नि।
त्यो
अब बुढाबुढी भएपछि यतै दुख्छ उतै दुख्छ, आइयाया भनिन्छ, घुँडा दुख्छ, हिँड्नु सकिँदैन भनेको ठाउँमा जानु सकिँदैन। मेरो बाउआमालाई, मेरो यता सासु ससुरालाई यो ठाउँ जाउँ त्यो ठाउँ जाउँ भन्दाखेरि पनि सकिरहेको हुँदैन। भन्नु खोजेको मिनिङ चाहिँ कस्तो भन्नाले उमेरमै कमाउनु पनि पर्ने रहेछ, उमेरमै खुट्टा लाग्दै त्यो ठाउँमा जान्छु है भनेर प्रमिस पनि नगरिकन नि जानु चाहिँ पर्ने रहेछ, घुमेर मस्तसँगले आउनु चाहिँ पर्ने रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु। र हाम्रो परिवारमै छ त्यस्तो, हामी चाहिँ त्यो जम्मा गरेर बस्ने चाहिँ होइन कि कमाउने, कमाएर मजाले त्यो बिना पत्ताको त्यो खोलै सरहले चाहिँ बगाउने होइन, तर मस्त हिँडिसकेपछि चाहिँ रमाइलो मजासँगले प्याकेजमा हामी चाहिँ मस्तसँगले हिँड्ने बानी छ है पहिल्यैदेखिको। त्यो भएको कारणले गर्दा चाहिँ दुःख पनि गर्नुपर्छ, तर त्यो भन्नु खोजेको होइन कि ए रमाइलो गरेर तिमीहरूको पुग्छ त, तिमीहरूको उयो गर्छ त भन्नु होला कति प्रायःको मनमा होइन। हो, हामीले पनि दुःख गरेको छैनौँ, दुःख गरेको छौँ, सबै कुरा हजुरहरूलाई समेटेर पो नभनेको होला त। उहाँ पनि दुःख गर्नुहुन्छ, म पनि दुःख गर्छु, खटेर गरेको छौँ, रमाउँछौँ, खान्छौँ, हाँसी मजा गर्छौँ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ मनको भावना चाहिँ आज पोखिदिएको है त लुजा। के छ त जिन्दगीमा होइन गुरु सर? लु है, अब भाँडासाँडा माझेर ढल्किनुपर्छ
पुरै भावुकै बनाइदियो मलाई
हो के। तर मलाई चाहिँ त्यस्तो लाग्छ, म चाहिँ कस्तो सोच्ने मान्छे भने नि, मेरो बाउ आमाहरू होइन बुढाबुढी भइसकेछ, आइया आथा त उता त उता त भन्छ। मलाई पनि त त्यसो त के अरे स्विजरल्यान्ड जानु छ, न्युजिल्यान्ड जानु छ, नेदरल्यान्ड जानु मन छ, कता कता जानु मन छ मान्छ, सबै कुरा त्यो अब भएर होइन नि त।
ल ल ल बाई बाई।
अनि म सपनामै गएर भ्याउँछु।
आजको हाम्रो मुकब्याङ भिडियो हजुरलाई कस्तो लाग्यो होइन, कस्तो लाग्यो होइन?
अनि आइया,
बुढाबुढीको यो काइली भर्खर कति पनि भएको छैन, 10-15 दिन घर बाहिर बसेर एकदम होइन मजाले घुमेर आएछ।
म त आज नै घुम्न जाउँ भनेको, मानेन उहाँ गुरुङ सर।
नसक्ने।
तर घुम्ने र फोटो खिच्ने मान्छेहरू छिट्टै मर्छ अरे, मऱ्यो भने के गर्नुहुन्छ होला है? घुम्ने र फोटो खिच्ने मान्छेहरू।
ल बाई। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो मुकब्याङ भिडियो है? अब तिता मिठा गफहरू होइन,
आज सिद्राको अचार अनि यो गेडागुडीको झोल, पोर्कको मासु र
यो तर अर्जुन दाई र यो काइली बोल्नु यो एउटै हो कि दुईजना
यस्तो गरिदिने।
हो नि त। म बोलिरहेको छु त बिचमा के को आज त्यो अब मलाई बोल्नु दिनु न त पहिला अन्त।
ए ल ल ल ल, कस्तो मिठो भयो भन्नु खोजेको क्या। लु लु, बोल्नु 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 मेरो हजुर, बोल्नु बोल्नु।
अनि
त्यही भएर मलाई मुखबाङ गर्नु मन लाग्दैन नि तपाईँसँग।
कमेन्ट एकजनाले गुरुङ सर वाह कति राम्रो तपाईँ भन्यो भने बाफ्रे, उसलाई त्यो दिनभरि उसलाई नभए है अनि बुढालाई कस्तो राम्रो भनेछ भनेर भन्यो भने त ऊ खुसी हुनुपर्ने हो नि त। जस्तो मलाई आज उसलाई नराम्रो त्यो दुई तिनवटा कमेन्टहरू त्यो नराम्रो देख्दाखेरि मलाई कहिलेदेखि मलाई त्यो यो चाहिँ म पखाउँ पखाउँ भइरहेको थियो। म उसको मैले त्यो डिफेन्ड गरिरहेको छु नि त, उसले त्यो उसकोमा पनि त्यो हुनु पऱ्यो नि त। आम्मामामामामा, काहीँ नभएको कसले भनेलाई उनीहरूलाई थाहा छैन तपाईँको बानी घुसघुसे होइन।
हो त, अनि भएको कुरा त। अनि
अब घुसघुसे, अब म बोल्दै बोलेन भने म घुसघुसे भएँ त होइन।
घुसघुसे चाहिँ छैन, पटक्कै घरमा चाहिँ एकदम फ्र्याङफ्रुङै हुनुहुन्छ उहाँ, एकदम ओपन माइन्डको हुनुहुन्छ उहाँ।
म बोल्दै बोलेन भने अब यता यता
तर कस्तो भन्नाले यो जब भिडियो कैद गरेपछि चाहिँ एकदम फेकनेस टाइपको बोल्ने हो, त्यस्तो टाइपको छ भन्नु खोजेको है मैले चाहिँ।
होइन, फेक्ने छैन, फेक्ने छैन, फेक्ने छैन। मैले भन्नु चाहेको चाहिँ के भने नि, म प्याराङ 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 बोल्दिनँ म होइन। उनीहरू बोलिरहन्छ, उनीहरू बोल्छ होइन, त्यो मलाई मतलब बानी हो नि त, आफ्नो आफ्नो आदत हो नि त। अब उनीहरू प्याराङ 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 बोल्यो भन्दा पनि मैले सोसियल बटरफ्लाई तिमीहरू ए त्यो साला घाँस के अरे उयो के अरे के भन्छ त्यसलाई सोसियल इङ्ग्लिसमा अब सोसियल बटरफ्लाई एउटा क्लज हुन्छ, हुन्छ नि, घुसघुस घुसघुसे होइन खुसखुसे, खुसखुस खुसखुस म तिमीलाई भन्छु त भन्दिनँ नि, पुरा गरिरहेको हुन्छ होइन। तर म त्यस्तो वास्ता लाग्दैन मलाई, किनभने उसको नेचर त्यस्तै हो, बोल्छ बोलिरहन्छ भनेर होइन।
लु खुसखुसे चाहिँ कुरा गर्दिनँ गुरु सर म।
अब म बोल्दै बोलेन भन्दा म घुसघुसे भयो भनेर भन्नु मिल्दैन नि त होइन। मेरो बानी चाहिँ कस्तो भने कुन कुरो मैले बोल्दाखेरि उसले पचाउनु सक्छ त्यति मात्रै बोल्ने, मैले पचाउनु नसक्ने शब्दहरू म चिजहरू म भन्दिनँ होइन। मैले भन्दैला भरे ऊ नेचर उसको नेचर त्यस्तो ड्याङ ड्याङ ऊ त तोडफोडै पुग्ला भरे होइन।
त्यो चाहिँ कहिले गरेछु?
अब अहिले राति परिसक्यो, अहिले मैले अब कतिवटा कुरोहरू त मनमा छ नि त, होइन?
कस्तो मनमा छ है, म चाहिँ निस्केर
तर त्यो मैले भन्नु थालेँ भने त सिद्धियो, गयो गैल भएछ पानीमै, त्यस्तो हुन्छ।
गइल पानीमा।
त्यही भएर
अनर्थ नसोच्नु होला।
अन्यथा नसोच्नु होला। काइलीले अब जे भन्यो त्यो अब एउटा प्र्याक्टिकल, उसले अब मनमा लागेको कुरोहरू भनेको हो, होइन?
मलाई मनमा लागेको भएको भनेको कुरा चाहिँ भनेको है। फेरि
अब त्यो
मैले जे देखेँ त्यो चाहिँ भनेको है वास्तवमा।
जे देख्यो त्यो भनेको।
हजुरहरूले जस्तो हाम्रो भिडियो, हजुरहरूले जस्तो भिडियोमा जे देख्नुभयो त्यही भने हो मैले चाहिँ।
अब कहाँ गएको तिमी?
यहाँ हेर्नु न, यस्तो बाटामा बस्नु परेको छ जिन्दगी।
अब यस्तो
ल बाई बाई भन्नु न बुढा।
लु आउन यहाँनिर बाई बाई, छिटो आउनु, बाई बाई भनिहालौँ न।
ल भनिदिन, मलाई पिसाब लागेको जस्तो भयो। होइन, लामो भयो, 57 उयो भयो। बाई बाई भन्नु न। थाउजन्ड लाभ उडी उडी चुप्पा।
थाउजन्ड लभ, उडी उडी चोप्पा स्यु।